हामी चाहिँ यो भिडियोमा फुड प्रिजर्भेसन बाई डिहाइड्रेसनको न्युमेरिकल हेर्न गइरहेको छौँ। र अब हामीलाई यस न्युमेरिकलमा क्वेसनमा के दिएको छ हेरौँ। 500 kilogram of prepared apple containing 86% moisture was dehydrated in a cross flow tunnel dryer and weight of dehydrated apple was found to be 76 kg. A portion of dehydrated apple containing 9.21 gram dry matter was used for rehydration test and the weight of rehydrated sample was 65 gram. Calculate rehydration ratio, coefficient of rehydration, percent of moisture in rehydrated product भनेर हामीलाई क्वेसनमा दिएको छ। अब यही क्वेसनलाई हामी नेपालीमा हेरौँ। हामीसँग चाहिँ 500 केजी स्याउ छ अरे र त्यो स्याउको मोइस्चर कन्टेन्ट चाहिँ 86% छ अरे। र हामीले यो स्याउलाई चाहिँ क्रस फ्लो टनेल ड्रायरमा चाहिँ ड्राई गर्नको लागि हाल्यौँ अरे र हाम्रो ड्राई गरिसकेपछि त्यो स्याउको वेट चाहिँ 500 केजीबाट घटेर 76 केजी भयो अरे त्यसलाई ड्राई गरिसकेपछि। अब यो 76 केजी जुन हाम्रो ड्राई गरेको एप्पल हो नि, यहाँदेखि चाहिँ हामीले 9.21 ग्राम होइन स्याम्पल लिएर चाहिँ यसलाई हामीले रिहाइड्रेसन टेस्ट गर्नको लागि लग्यौँ अरे। र रिहाइड्रेसन टेस्ट गर्दाखेरि यो 9.21 ग्राम चाहिँ अब हाम्रो रिहाइड्रेसन गरिसकेपछि 65 ग्राममा कन्भर्ट भयो अरे। भनेको त्यो स्याम्पलले 9.21 ग्राम ड्राई एप्पलले चाहिँ वाटर एब्जर्ब गरेर त्यसको फाइनल वेट चाहिँ 65 ग्राम भयो अरे क्या। अब हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि अब यसको रिहाइड्रेसन रेसियो कति हो त्यो निकाल्नु भनेको छ। अब कोफिसियन्ट अफ रिहाइड्रेसन निकाल्नु भनेको छ र पर्सेन्ट अफ मोइस्चर, यो 65 ग्राममा चाहिँ मोइस्चर कन्टेन्ट कति छ त त्यो निकाल्नु भनेको छ। हाम्रो 500 केजी होइन स्याउमा चाहिँ 86% मोइस्चर छ अरे। भनेपछि त्यो स्याउमा ड्राई म्याटर कति छ त भन्दाखेरि 100 माइनस 86 यानि कि 14% ड्राई म्याटर छ नि त। भनेपछि 500 केजी स्याउमा 14% ड्राई म्याटर छ अरे। भनेको त्यो होइन वेट अफ ड्राई म्याटर भनेको कति भयो भन्दाखेरि 14% अफ 500 केजी यानि कि 70 केजी चाहिँ ड्राई म्याटर रहेछ हाम्रो 500 केजी एप्पलमा। अब यो 500 केजी एप्पललाई हामीले डिहाइड्रेसन गरेर क्रस फ्लो टनेल ड्रायरमा सुकाएर चाहिँ हाम्रो 500 केजी अब 76 केजीमा रिड्युस भएको छ अरे है। अब वेट अफ डिहाइड्रेटेड एप्पल भनेको 76 केजी छ अरे। हाम्रो मेन यहाँ ड्राई वेट भनेको 500 केजी एप्पलमा 70 केजी मात्र ड्राई वेट हो नि त। भनेपछि 70 केजी ड्राई म्याटर चाहिँ अब 76 केजी डिहाइड्रेट एप्पलसँग बराबर भयो नि त होइन त्यो डिहाइड्रेसन गरिसकेपछि। किनकि जहिले पनि डिहाइड्रेसन गर्दाखेरि त्यहाँको मोइस्चर मात्र हट्ने हो क्या, त्यसको ड्राई म्याटर त हट्दैन नि त। भनेपछि 70 केजी डिहाइड्रेटेड म्याटर चाहिँ अब यहाँ हाम्रो डिहाइड्रेसन गरिसकेपछि 76 केजी डिहाइड्रेटेड एप्पलसँग बराबर हुन्छ है, भनेको त्यही भित्र हुन्छ भनेको क्या। या यसलाई यस्तो भन्दा पनि हुन्छ, 76 केजी डिहाइड्रेटेड एप्पलमा चाहिँ हाम्रो 70 केजी ड्राई म्याटर छ है। त्यसो भए 1 केजी ड्राई म्याटरमा चाहिँ कति डिहाइड्रेटेड एप्पल हुन्छ त? अब त्यो निकाल्नको लागि त 76 बाई 70 गर्नु पर्यो नि त होइन। भनेपछि 1 केजी ड्राई म्याटरमा चाहिँ 76 by 70 gram dehydrated apple हुने रहेछ है। अब केजीलाई मैले ग्राम लेखिदिएँ त फरक पर्दैन होइन, मैले डिभाइड गर्दाखेरि एउटै कुरो आउने भयो क्या। भनेको 76 बाई 70 यानि कि 1.085 केजी डिहाइड्रेटेड एप्पलमा चाहिँ 1 केजी ड्राई मास हुने रहेछ, ड्राई म्याटर हुने रहेछ। र हामीलाई यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि 9.21 ग्राम ड्राई म्याटर चाहिँ रिहाइड्रेसन टेस्ट गर्नको लागि युज गरेको छ भनेको छ क्या। 9.21 ग्राम ड्राई स्याम्पल होइन, ड्राई यो डिहाइड्रेटेड एप्पल होइन कि 9.21 ग्राम ड्राई म्याटर चाहिँ रिहाइड्रेसन टेस्ट गर्नको लागि युज गरेको छ भनेको छ। भनेपछि 9.21 ग्राम ड्राई म्याटर भनेको कति ग्राम डिहाइड्रेट एप्पलसँग बराबरी हुन्छ त त्यो त निकाल्नु पर्यो नि त होइन। त्यसो भए हाम्रो 1 ग्राम ड्राई म्याटर भनेको चाहिँ 76 by 70 gram dehydrated apple हो भने 9.21 ग्राम ड्राई म्याटर भनेको चाहिँ 76 by 70 into 9.21 gram dehydrated apple भयो नि, जुन एप्रोक्सिमेटली 10 ग्राम डिहाइड्रेटेड एप्पलसँग बराबर हुने रहेछ। भनेको 9.21 gram dry matter लानु भनेको चाहिँ त्यसमा चाहिँ 10 ग्राम डिहाइड्रेटेड एप्पल लग्दाखेरि चाहिँ त्यहाँ 9.21 ग्राम ड्राई म्याटर जाने रहेछ नि त। यसरी चाहिँ हामीले निकाल्यौँ क्या। यानि कि यदि हामीलाई 9.21 ग्राम ड्राई म्याटर चाहिँ रिहाइड्रेसन टेस्ट गर्नको लागि लानुपर्ने छ भने हामीले चाहिँ 10 ग्राम डिहाइड्रेटेड एप्पल लग्यौँ भने त्यसमा चाहिँ 9.21 ग्राम ड्राई म्याटर हुने रहेछ र यसलाई हामीले रिहाइड्रेसन टेस्ट गर्नको लागि लगेको रहेछौँ क्वेसनको अनुसार। अब हामीलाई क्वेसनमा रिहाइड्रेसन रेसियो निकाल्नु भनेको छ। हाम्रो रिहाइड्रेसन रेसियो भनेको चाहिँ weight of rehydrated sample by weight of dry matter taken, dehydrated matter taken for rehydration हो नि त। यानि कि रिहाइड्रेसन गरिसकेपछि आएको वेटलाई चाहिँ हामीले जुन रिहाइड्रेसन गर्नको लागि लगेको स्याम्पलको वेटले डिभाइड गर्दा जुन रेसियो आउँछ नि, त्यसैलाई हामी रिहाइड्रेसन रेसियो भन्छौँ र यसलाई आरआरले रिप्रेजेन्ट गर्छौँ। त्यो के हुने भयो भन्दाखेरि हाम्रो रिहाइड्रेसन गरिसकेपछि 65 ग्राम भयो अरे स्याम्पल, तर हामीले लगेको डिहाइड्रेटेड एप्पलको वेट त कति हो भन्दाखेरि 10 ग्राम हो। अब त्यसैलाई डिभाइड गर्दा हाम्रो अब यहाँ रिहाइड्रेसन रेसियो आउने भयो 6.5:1। अब यो त एउटा भयो, रिहाइड्रेसन रेसियो निस्क्यो। अब हामीलाई अर्को के सोधेको छ भन्दाखेरि कफिसियन्ट अफ रिहाइड्रेसन पनि निकाल्नु भनेर सोधेको छ। अब कफिसियन्ट अफ रिहाइड्रेसन भनेको चाहिँ weight of rehydrated sample into हैन 100 माइनस यम not भनेको मोइस्चर कन्टेन्ट बिफोर ड्राइङ। त्यो एप्पललाई ड्राई गर्नुभन्दा अगाडि त्यसमा मोइस्चर कन्टेन्ट कति थियो त भन्दाखेरि सुरुमा 500 केजी एप्पल हुँदाखेरि त्यसमा 86% मोइस्चर कन्टेन्ट थियो नि, त्यही मोइस्चर कन्टेन्ट हो क्या यो यम not भनेको, by 100 into weight of dehydrated sample minus weight of moisture content in that sample भनेको चाहिँ डिहाइड्रेसन गरिसकेपछि आएको वेट माइनस त्यसमा कति मोइस्चर कन्टेन्ट छ त्यसको वेट गर भने जुन हाम्रो ड्राई म्याटरको मास आउँछ नि, त्यही हो क्या डिडब्लु माइनस डब्लुएमसी भनेको। यानि कि weight of dry matter present in a sample taken for rehydration भनेको त हाम्रो 10 ग्राम स्याम्पलमा त ड्राई म्याटर कति रहेछ भन्दाखेरि 9.21 ग्राम रहेछ नि, त्यही हो यो भनेको क्या। अब यसलाई सल्भ गर्दाखेरि अब आरडब्लु भनेको रिहाइड्रेसन गरिसकेपछि आएको वेट भनेको 65% भयो हैन, 100 माइनस यम not भनेको 86% भयो हैन, बाई 100 इन्टु जुन हाम्रो ड्राई म्याटरको वेट भनेको 9.21 ग्राम भयो। भनेपछि हाम्रो कफिसियन्ट अफ रिहाइड्रेसन कति आउने रहेछ भन्दाखेरि 0.988 आउने रहेछ कफिसियन्ट अफ रिहाइड्रेसन। त्यसै गरी रिहाइड्रेसन गरेको स्याम्पलमा चाहिँ मोइस्चर कन्टेन्ट कति छ त्यो निकाल्नु भनेको छ। अब हामीलाई क्वेसनमा दिएकै छ रिहाइड्रेसन गरिसकेपछिको हाम्रो स्याम्पलको वेट भनेको 65 ग्राम हो अरे, जसमा चाहिँ ड्राई म्याटरको वेट भनेको चाहिँ 9.21 ग्राम छ। भनेपछि त्यसमा मोइस्चर कति छ भन्दाखेरि त टोटल वेट माइनस ड्राई म्याटरको वेट गऱ्यौँ भने त्यसमा मोइस्चर कति छ निस्किन्छ नि। भनेपछि त्यसको भनेको मोइस्चर कति रहेछ त 65 ग्राममा भन्दाखेरि 65 माइनस 9.21 गर्दाखेरि 55.79 ग्राम चाहिँ हाम्रो मोइस्चर रहेछ 65 ग्राममा। भनेपछि अब पर्सेन्ट भनेको के हो हैन, पर्सेन्ट अफ मोइस्चर कति रहेछ भन्दाखेरि त त्यसमा प्रेजेन्ट भएको मोइस्चर बाई त्यो स्याम्पलको वेट इन्टु 100% गर्दाखेरि मोइस्चर आउँछ नि, पर्सेन्ट अफ मोइस्चर। भनेपछि 85.83% मोइस्चर चाहिँ हाम्रो त्यो रिहाइड्रेसन गरेको स्याम्पलमा रहेछ है। अब यसरी चाहिँ हामीले यो क्वेसनमा सोधेको सबै थोक निकालिसक्यौँ। रिहाइड्रेसन रेसियो पनि निकाल्यौँ, कफिसियन्ट अफ रिहाइड्रेसन पनि निकाल्यौँ र percent of moisture in rehydrated product पनि निकाल्यौँ। यसरी चाहिँ हामी यो न्युमेरिकल गर्न सक्छौँ। त्यहाँपछि अर्को एउटा पनि क्वेसन हेरौँ। क्वेसनमा के दिएको छ त हेरौँ। A carrot containing 86% moisture was dried to final moisture content of 7.89%. In portion, dried carrot was taken for rehydration test. The weight and moisture content of rehydrated carrot was found to be 65 gram and 85.83 respectively. Calculate the coefficient of rehydration र rehydration ratio भनेर हामीलाई क्वेसनमा दिएको छ। अब यसलाई नेपालीमा हेरौँ।
हामीसँग चाहिँ 86% मोइस्चर कन्टेन्ट भएको क्यारोट छ अरे र यो क्यारोटलाई हामीले ड्राइङ गरेर डिहाइड्रेसन गरेर चाहिँ यसको मोइस्चर कन्टेन्ट घटाएर 86%देखि 7.89%मा झार्यौँ अरे। अनि यो डिहाइड्रेसन गरेको स्याम्पलबाट केही पोर्सन क्यारोट चाहिँ हामीले जुन क्यारोटको 7.89 पोर्सनमा झारेको थियौँ नि डिहाइड्रेटेड स्याम्पल, यानि कि डिहाइड्रेसन गरेर क्यारोटको वेट मोइस्चर कन्टेन्ट, अब त्यहाँबाट चाहिँ हामीले केही पोर्सन क्यारोटलाई चाहिँ हामीले रिहाइड्रेसन टेस्ट गर्नको लागि लग्यौँ अरे। त्यो केही पोर्सन क्यारोटलाई चाहिँ रिहाइड्रेसन गरिसकेपछि त्यसको फाइनल वेट चाहिँ 65 ग्राम आयो अरे रिहाइड्रेसन गरिसकेपछि। र त्यो क्यारोटमा चाहिँ 85.83% moisture content भयो अरे। अब रिहाइड्रेसन होइन गरिसकेपछि त्यसको मोइस्चर कन्टेन्ट 7.89% बढेर चाहिँ 85.83%मा पुग्यो अरे रिहाइड्रेसन टेस्ट गरिसकेपछि। अब हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि कफिसियन्ट अफ रिहाइड्रेसन र रिहाइड्रेसन रेसियो निकाल्नु भनेको छ। अब हामीलाई कफिसियन्ट अफ रिहाइड्रेसनको हामीलाई फर्मुला थाहा छँदैछ, RW into 100 minus M naught by 100 into dW minus WMC, यानि कि रिहाइड्रेटेड वेट, रिहाइड्रेसन गरिसकेपछि जुन हाम्रो वेट आयो नि final weight 65 gram into 100 minus सुरुमा मोइस्चर पर्सेन्ट कति थियो 86% by 100 into dW minus WMC भनेको वेट अफ ड्राई म्याटर हो नि हैन। अब फर्स्टमा हामीले के गरौँ भन्दाखेरि अब यो वेट अफ ड्राई म्याटर निकालौँ। हाम्रो क्यारोट चाहिँ रिहाइड्रेसन गरिसकेपछि त्यसमा चाहिँ 85.83% मोइस्चर छ अरे, भनेको बाँकी त त्यसको ड्राई म्याटर हो नि त हैन। भनेपछि 100 माइनस 85.83% यानि कि 14.17% चाहिँ 65 ग्राम क्यारोटको चाहिँ ड्राई म्याटर हो अरे। भनेपछि त्यो भनेको 9.2105 ग्राम चाहिँ त्यसको ड्राई म्याटर भयो नि त हैन। यसरी चाहिँ हाम्रो ड्राई म्याटर आयो। ड्राई म्याटर आइसकेपछि अब हामीले कफिसियन्ट अफ रिहाइड्रेसन निकाल्न सकिहाल्छौँ हैन। रिहाइड्रेसन गरिसकेपछिको हाम्रो वेट जुन छ 65 ग्राम इन्टु 100 माइनस सुरुमा मोइस्चर कन्टेन्ट कति थियो 86% बाई 100 इन्टु त्यसको ड्राई म्याटरको वेट कति रहेछ भन्दाखेरि 9.2105 ग्राम भर्खर हामीले निकाल्यौँ। अब यसलाई सल्भ गर्दाखेरि कफिसियन्ट अफ रिहाइड्रेसन आउने भयो 0.988 है। अब हामीलाई रिहाइड्रेसन रेसियो निकाल्नको लागि हामीलाई के के चाहिन्छ भन्दाखेरि वेट अफ रिहाइड्रेटेड स्याम्पल जुन 65 ग्राम दिएकै छ, तर वेट अफ ड्राई म्याटर जुन चाहिँ हामीले रिहाइड्रेसन गर्नको लागि युज गरेको थियौँ नि त्यसको वेट दिएको छैन नि त, अब त्यो निकाल्नु पर्यो है। अब हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि हामीले त्यो रिहाइड्रेसन गर्न लगेको स्याम्पलको ड्राई वेट त हामीले निकाल्यौँ नि त होइन, जुन चाहिँ 9.2105 ग्राम हो नि। भनेपछि हाम्रो त्यो स्याम्पललाई चाहिँ हामीले डिहाइड्रेसन गरिसकेपछि हामीले त्यसको मोइस्चर कन्टेन्ट चाहिँ घटाएर 7.89% झारेको छौँ अरे। भनेपछि 7.89% भनेपछि 92.11% त यो ड्राई होइन डिहाइड्रेटेड स्याम्पलको 92.11% त त्यसमा ड्राई म्याटर छ नि त। भनेपछि 92.11% भनेको चाहिँ त्यसको 9.105 ग्राम हो भने यानि कि 100 माइनस 789% अफ कति वेट हो त, टोटल वेट त थाहा छैन होइन। हामीले जुन रिहाइड्रेसन गर्नको लागि युज गरेको स्याम्पलको यक्स भनेर सपोज गऱ्यौँ, त्यो भनेको चाहिँ 9.2105 ग्राम हो भने अब हामीले यहाँदेखि सल्भ गरेर हामीले यक्सको भ्यालु निकाल्न सक्छौँ नि, जुन भनेको 10 ग्राममा आयो है। यहाँ सल्भ गर्दाखेरि भनेको हामीले रिहाइड्रेसन टेस्ट गर्नको लागि चाहिँ 10 ग्राम स्याम्पल चाहिँ डिहाइड्रेटेड स्याम्पल चाहिँ हामीले युज गरेको रहेछौँ। अब यहाँदेखि हाम्रो रिहाइड्रेसन रेसियो निस्किने भइहाल्यो, किनकि हामीसँग रिहाइड्रेटेड गरेको स्याम्पलको वेट छँदैछ 65 ग्राम। त्यसै गरी अब वेट अफ ड्राई म्याटर जुन हामीले रिहाइड्रेसन गर्नको लागि युज गरेको छौँ त्यो 10 ग्राम आयो होइन। भनेपछि अब सल्भ गर्दाखेरि के आउने भयो त हाम्रो रिहाइड्रेसन रेसियो भन्दाखेरि 65 बाई 10 गर्दाखेरि 6.5:1 चाहिँ हाम्रो रिहाइड्रेसन रेसियो आउने भयो। यसरी नै हामी अरू न्युमेरिकलहरू पनि गर्न सक्छौँ।